नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल। तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो ब्याकग्राउन्डको भिडियोलाई तपाईहरू माझ म राख्न चाहन्छु। यो दृश्यमा निकै भावुक बनाउने केही शब्दहरू पनि भएका छन्, प्रयोग भएका छन्, जो 70 वर्ष आमाहरू, 70 वर्षका बाहरू आज रवि लामिछानेलाई हेर्न जाँदै गर्दाखेरि प्रहरीले गरेको यो दमन र यो सरकारले गरेको यो तानाशाहीप्रति निकै खेद प्रकट गर्न चाहन्छु। यो दृश्यमा देख्न सकिन्छ, यहाँ रासोपाका सभापति रवि लामिछानेलाई बन्दी बङ्करमा राखेर बन्दी बनाएर यसरी एउटा हत्यारा मुजरिम जसरी चाहिँ प्रहरीले स्कटिङ गरिरहेको छ। यो दृश्य देखिसकेपछि यी आमाले के भन्दै हुनुहुन्छ यो पनि छोटो हेरौँ।
भगाएर चोरेर लाने, चोरेर ल्यायो मान्छे मारेको थियो साला कुकुर हो।
आमा केही बोल्नु न, केही बोल्नु न आमा।
बुढी आमालाई दिन्छ भनेर ढुकेर बसेको।
तपाईँ भेट्न आउनुभएको?
काँडा थाङकोटबाट आएको म। साला कुकुर हो, तिमीहरूको सरकारको जिन्जेल बस्छ। लो त हेरौँ त, अब धेरै बसे 2 वर्ष भयो।
जानुभएको थियो त्यहाँ?
गएको थिएँ म।
भेट्न पाइयो?
गएको थिएँ, त्यो हेर्नै पाएन।
भेट्न पाइएन?
भेट्न पाइएन।
तपाईँ पनि जानुभएको थियो?
हजुर, म चाहिँ गएँ, भेट्न पाइएन। मलाई चाहिँ के लाग्यो भनेदेखि यो सरकार डरायो, अनुहार देख्न पाइएन,
रवि लामिछानेको अनुहार देख्न पाउनु भएन?
पाइएन।
किनभने यो सरकार साह्रै चाहिँ तपाईँको यो मिखाइल गोर्बाचोभ जस्तो ठानेको छ अहिले। त्यो बुझेँ मैले। मिखाइल गोर्बाचोभले के गरेको थियो भनेदेखि मिखाइल गोर्बाचोभ आयो भन्ने बित्तिकै 660वटा राष्ट्र चाहिँ तहसनहस बनाएको थियो एउटा मिखाइल गोर्बाचोभले, अमेरिकाको पहिलेको राष्ट्रपति। त्यसपछि चाहिँ नि जर्ज बुसले पनि त्यस्तै हल्लाए। अब त्यसपछि आयो डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पले चाहिँ देशै खान्छ सक्दैन भन्दा भन्दै चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले अहिले देशै पल्टाइदियो। हेर्नुहोस्, अब इमरान खान चाहिँ तपाईँको त्यहाँ यहाँको चाहिँ पाकिस्तानको त्यस्तै हो, रवि लामिछाने जस्तै व्यक्ति हो, त्यहाँको अपराधीहरू सबै खोज्ने। मिखाइल गोर्बाचोभ पनि त्यस्तै थियो पहिले, त्यस किसिमको नै हो यो। भनेपछि यो चाहिँ नि 8,800 अरब रुपियाँ यो सहकारी पीडितको चाहिँ पैसा सबै यो सरकारले फिर्ता गर्नुपर्छ। रवि लामिछानेमाथि किन थोपर्छ? सबै सहकारी पीडित भोलि सडकमा निस्कियो भने सरकारलाई 2 दिनमै पैसा तिराउँछौँ हामी, 2 दिनमै तिर्नुपर्छ। सहकारी पीडितले चाहिँ पैसा 1 रुपियाँ 1 रुपियाँ गरेर जम्मा गरेको पैसा गाउँ गाउँ भकारी टोल टोलमा सहकारी भनेर पहिले खोलेको हो एमाले सरकारले।
यी आमा थानकोटबाट रवि लामिछानेलाई एक झल्को देख्नको निम्ति काठमाडौँ जिल्ला अदालतको परिसरसम्म पुग्नु भएको रहेछ र त्यहाँ गइसकेपछि यति वृद्ध 70 वर्षको आमा जसले रवि लामिछानेप्रति भरोसा गर्नुभएको छ, रवि लामिछानेले केही गर्छ भन्ने आशा बाँड्नु भएको छ, आशा सपना देख्नुभएको छ, यी आमाको सपना यो तानाशाही प्रविधिको सरकारले तुवाइदिएको छ। यी आमाको यो रिस क्रोध, यी आमाको जसलाई अब के को आवश्यकता छ, जसले पुरा उमेर गरिबी दुःख पीडामा भोगिसक्नुभयो र ती आमालाई अब के आश होला त? हेर्नुहोस् यो दृश्य। त्यस्तै प्रहरीहरूको अनुहारमा पनि केही त उदारता छ। प्रहरीले पनि त्यहाँ भिडमा हेर्न आउनेलाई केही शालीनतापूर्वक भनेको देख्न सकिन्छ। थोरै यो दृश्य पनि हेरौँ।
अहिले हाम्रो त्यहाँ भेट्ने समय हुन्छ, म सबैलाई भेटाइदिन्छु ल। है, त्यसलाई केही छैन, त्यसलाई भेट्न आउने मान्छेलाई त भेट्न दिनुपर्छ, हाम्रो पनि दायित्व हो है। जाउँ, सर, के गरेको? यो हजुर हामीले भेट्न त भेट्ने समयमा भेट्न दिइरहेको छौँ। नाइ, शुभचिन्तकलाई त भेट्ने त ठाउँ हुन्छ त, यहाँ त पाइँदैन।
जनताले मान्दैन आदेश दिएको होला, गर्नुहोस् कि, तर यति अत्याचार चाहिँ नगर्नुहोस्। यस्तो गर्ने जहिले पनि लुकाउने, बिहान 8 बजी ल्याउने भन्ने बेलुका 6 बजी ल्याउने।
हामी आज देखियो, हामी आफै भोग्यौँ कस्तो अवस्थामा थियौँ भनेदेखि अपहरण शैलीमा रवि लामिछाने आफै हिरासतमा हुनुहुन्थ्यो, आफै प्रहरीको घेराबन्दीमा हुनुहुन्थ्यो। तर आम शुभेच्छुक यहाँ हेर्नुहोस् त, यो 70 वर्षको आमा पनि भेट्न आइराख्नु भएको थियो। उहाँलाई हेर्नको निमित्त, छुनको त परेको जाओस्, टाढाबाट चाहिँ त्यो स्क्रिनबाट हेर्नको निमित्त, सर्टेन सेकेन्ड हेर्नको निमित्त उहाँहरू आउनुभएको थियो। तर उहाँहरूलाई, उहाँ वृद्ध आमा बुवाहरूलाई लचार पचार गर्दै उहाँहरूलाई साइड लाउँदै रवि लामिछानेलाई अपहरण शैलीमा त्यो अन्डरग्राउन्ड पार्किङमा त्यो अँध्यारो कोठाबाट भर्याङबाट तल लगेर त्यो गाडीबाट राखेर त्यो त्यो गाडीको तपाईँको चाहिँ जुन पुलिसको गाडी छ, प्रशासनको गाडी छ, त्यो गाडीको बिचमा राखेर अपहरण शैलीमा गाडी पुरै स्पिडबाट चाहिँ बाहिर निकालियो, वकिल कार्यालयबाट निकालियो। त्यति मात्र त ल ठिकै छ, केही फरक परेन। त्यो गाडीले फुल स्पिडमा अगाडि रहेका केही भेहिकल्सहरूलाई पनि तपाईँको चाहिँ फुल स्पिडमा राखेर अगाडिको केही क्षति त भएन होला अगाडिको गाडीहरूलाई, उहाँहरूलाई पनि तपाईँको चाहिँ एकदमै त्यो दुर्घटना हुने गरी चाहिँ दौडाएर बाटोबाट चाहिँ सँगै जोडिएको जिल्ला प्रहरी परिसरमा जोडियो। यहाँ लगभग हजारौँ सङ्ख्यामा सशस्त्रका टिमहरू, तपाईँको चाहिँ जनपदको टिमहरू सुरक्षा घेराबन्दीमा राखेको देखियो। भनेपछि जनताबाट चाहिँ यो सरकार डराएको र अत्तालिएको देखियो, किनकि अब सरकारको दिनगन्ती यतिखेर सुरु हुन्छ जतिखेर रवि लामिछाने अब बाहिर निक्लिन्छन्, त्यसपछि सरकारको दिन अब हामी काउन्ट सुरु गर्छौँ।
यहाँनिर प्रहरीले पनि निकै शालीन शैलीमा भनेका छन्। कोही कोही प्रहरीहरू त निकै दयालु पनि हुन्छन्, उनलाई पनि थाहा छ यो देशमा यी भ्रष्टहरूको हामी नोकर गुलामी गर्दा गर्दा हामीलाई पनि गुलामी बनाइसके। त्यो प्रहरीको जागिर, त्यो वर्दीको डेट खतम भएको दिन यिनीहरू पनि सर्वसाधारण बन्छन्, यिनीहरूका छोराछोरी पनि विचलित छन्। आज हजारौं प्रहरी साथीहरू रिटायर भइसकेपछि खाडीमा आउनुभएको छ, दुबई, कतार, साउदी, मलेसियामा चाहिँ सेक्युरिटी गार्डमा आउनुभएको छ। प्रहरी साथीहरूलाई पनि लागिरहेको छ यो तानाशाही सरकार, यो भ्रष्ट सरकारको संरक्षण गरेर देश अगाडि बढ्दैन भन्ने कुरा प्रहरी साथीहरूलाई पनि थाहा छ। तर पनि के गर्नु, भ्रष्टहरूको कानुनमा भ्रष्टहरूलाई नै संरक्षण गर्नु पर्यो। त्यसकारण यहाँनिरको यो दृश्य देख्दै गर्दाखेरि निकै दुःखद दृश्य छ। तपाईँहरू सबैजनालाई कृपया यो भिडियो सक्दो सेयर गर्नमा विशेष अनुरोध पनि गर्न चाहन्छु र यस्ता खालका गतिविधिले नेपालमा अझै पनि नेपालीको भविष्य अन्धकारमा धकेल्दैछन्, तर केही आशाका दियोहरूलाई निभाउने प्रयास भइरहेको छ। तपाईँहरू सबैजनाले भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।